यही बेला चासोक तङ्नामलाई मनाउनको लागि हामी याक्थुङ लिम्बूहरूको आफ्नै खालको शैली छ, आफ्नै खालको संस्कार र परम्परा छ। हामीले अघि बिहानै उठेर चोखो नितो गरेर हामीले यही यो प्राङ्गणको उत्तरतिर हामीले बिहानै चासोकको पूजाआजा गऱ्यौँ। हामीले यो च्याब्रुङ हामीले जुनसुकै बेलामा सडकमा बजाएर हिँड्न सक्दैनौँ, मिल्दैन। हाम्रो गरगहनाहरू जुनसुकै ठाउँमा बसमा यात्रा गर्दा लगाएर हिँड्नु मिल्दैन। त्यसैले आफ्नै देवदेवतालाई पूजा गर्ने चाहिँ हाम्रो चासोक तङ्नाम भयो। चासोक तङ्नाममा हामीले हाम्रो हिम साम्माङको पूजा गर्छौँ, युमा साम्माङको पूजा गर्छौँ, थेबा साम्माङको पूजा गर्छौँ, कापोबा साम्माङको पूजा गर्छौँ हामीले। अनि कुही उता ताम्बुङना जङ्गली देवतालाई पूजा गर्छौँ। उता तल इन्डोनेसियाको एउटा जातिले पनि धानको एउटा नुहाकी गर्दाखेरि सिकेरा भन्ने देवतालाई चढाउँदछ र यो नेपालको आदिवासी लिम्बूले पनि धानको एउटा बिउ चढाउँदा बिउ ल्याउने चाहिँ सिकेरा भन्ने गर्दछ। खासमा धान त असोजमै पाक्छ, कार्तिकमै पाक्छ, धान त पाकेर उहिले खाइसक्यौँ। अब मङ्सिरको 30 गते 22 गते चासोक तङ्नाम मनाएपछि त त्यो त मात्र औपचारिकता लागे जस्तो भयो कि। त्यसैले सकिन्छ भने अब तै किन राज्यलाई भार गराउनु, किन अनावश्यक छुट्टी गराउनु? जब त्यो टिका जाने पूर्णिमाको दिन हुन्छ नि, टिका जाने पूर्णिमा फुलमुन, किनभने आदिवासीले जहिले पनि पूर्णिमालाई पछ्याउँछ। टिका जाने पूर्णिमाको दिनदेखि 7 दिन अथवा तिहारको औँसीसम्म चासोक मनाउँ। लुङमेन्दिङ नोगेन यो कार्यक्रमलाई सञ्चालन गरिरहनुहुने भाइ र बहिनीहरू, उहाँको कार्यक्रमको सञ्चालनले म पनि मक्ख छु, प्रभावकारी छ। आजको यो याक्थुङ युवा मञ्च कमल गाउँपालिकाद्वारा आयोजित चासोक तङ्नामको नवौँ संस्करण जस्तो को कार्यक्रम हामी यो कमल गाउँपालिकाको खेल केर्खाको खेल मैदानमा यो चासोक तङ्नाम मनाइरहेका छौँ। यो चासोक तङ्नाम कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट अतिथि याक्थुङ युवा मञ्चका अध्यक्ष राजेन्द्र केरुङ र त्यसै गरी अन्य अतिथिहरू चुलाचुली गाउँपालिकाका अध्यक्षज्यू र कमल गाउँपालिकाका उपाध्यक्षज्यू, यो कार्यक्रममा पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, राष्ट्रसेवक प्रहरीका विशिष्ट महानुभावहरू र सशस्त्र प्रहरीका महानुभावहरू, यो कार्यक्रममा आउनुभएका विभिन्न कलाकर्मी कलाकार महानुभावहरू र यो कार्यक्रममा पाल्नुभएका विभिन्न सञ्चारकर्मी पत्रकार महानुभावहरू सम्पूर्णमा र यो कार्यक्रमलाई सफल पार्नको लागि सामूहिक रूपमा चासोक तङ्नाम मनाउनका लागि आफ्नो गाउँ आफ्नो घरबाट केही कामलाई एकछिन थाती राखेर भए पनि सामूहिक रूपमा रमाइलो गर्न आउनुभएका सम्पूर्ण यो झापा, मोरङ अथवा यो लिम्बुवानवासी सम्पूर्ण बाजे बोजू, आमा बुबा, दाजुभाइ दिदीबहिनी सम्पूर्णमा चासोक तङ्नाम 2081 अथवा 5084 को एउटा शुभकामना सहित यहाँहरू सम्पूर्णलाई लुङमेन्दिङ सेवारो गर्न चाहन्छु। सेवारो। यतिखेर माथि पहाडतिर, पहाडको गाउँघर र जङ्गलतिर एउटा फुल फुलेको छ, विशेष खालको। सायद धेरैले थाहा हुन्छ होला त्यो कुन फुल होला। जुन फुल फुल्दाखेरि अब यो लिम्बुवानमा, यो आदिवासी भूमिमा, यो किराँत भूमिमा, यो लिम्बुवान भूमिमा एउटा रमाइलो एउटा चाड आयो भन्ने भान हुन्छ। त्यो फुल हो पैँयो अथवा उम्भुङ। जब उम्भुङ फुल्छ, जब पैँयो फुल्छ गाउँघरहरूमा, जङ्गलहरूमा सेतामै, तब अब उधौली समय सुरु भयो। जब उधौली सुरु हुन्छ त्यतिखेर पहाडमा बस्ने जीवजन्तुहरू, चराचुरुङ्गीहरू अनि खोलाका माछाहरू सम्पूर्ण अब ओह्रालो झर्ने हो, किनभने पहाडमा अब चिसो लाग्यो र त्यो चिसोलाई छल्नको लागि र न्यानो ठाउँमा बस्नुको लागि अब तल तल आउलतिर, तल तल यतै तराईतिर झर्ने हो र त्यसलाई हामीले उधौली चाड भन्यौँ।
जसलाई वजिक लाङधुङ पेगमा अथवा वजिक लाङधुङ अथवा लाङधुङ लेप्साङ पेगमा एउटा चाडको रूपमा हामीले मनाइरहेका छौँ। त्यसरी प्रत्येक उधौलीमा प्रकृतिमा पैयौँ फुल फुलेको बेला, उम्भुङ फुलेको बेला अनि सम्पूर्ण जीव जन्तु र चराचुरुङ्गीहरू न्यानो पाउनको लागि ओह्रालो लाग्दै अलिक आउल र यो तराईतिर पुगेको बेला हाम्रो चाड आउने रहेछ। यो प्रकृतिले पनि एउटा त्यो चाडको मौसम दिएको छ, त्यो चाडको एउटा वातावरण भएको छ। कस्तो गर्मी यो तराईमा, हक हक गर्मीले सताउने ठाउँमा अहिले न्यानो छ र चिसो छ। त्यसैले हामीले खुल्लम खुल्ला रूपमा एक ठाउँमा आएर चाड मनाउन पाएका छौँ। त्यसैले हामीलाई यो प्रकृति पूजक यहाँका आदिवासीहरूलाई, प्रकृति पूजक नेपालीहरूलाई हामीलाई प्रकृतिले पनि साथ दिएको छ, न्यानो छ, शीतल छ। र यो न्यानो र शीतलमा न्यानोपनको महसुस गर्दै, शीतलताको महसुस गर्दै अब हामी एकछिन आफ्नै तरिकाले हामी चाडबाड मनाउँ, शुभकामना आदान प्रदान गरौँ, हाम्रो संस्कार संस्कृतिहरूको सम्झना गरौँ, हाम्रो प्रकृतिको सम्मान गरौँ र पुर्खाहरूको सम्झना गरौँ भनेर हामी यो ठाउँमा सामूहिक रूपमा भेला भयौँ र हामीले चाड मनाउने प्रयत्न गरिरहेका छौँ। यही बेला चासोक तङ्नामलाई मनाउनको लागि हामी याक्थुङ लिम्बूहरूको आफ्नै खालको शैली छ, आफ्नै खालको संस्कार र परम्परा छ। हामीले अघि बिहानै उठेर चोखो नितो गरेर हामीले यही यो प्राङ्गणको उत्तरतिर हामीले बिहानै चासोको पूजाआजा गऱ्यौँ। हामीले चासोको हेना सेवा गर्ने ठाउँमा चासोको हेना सेवा गऱ्यौँ। हाम्रा यासाम, हाम्रा अग्रज मुन्धुम र संस्कार संस्कृतिका ज्ञाता याबा साम्बा फेदाङमाहरूले अनि सेवा साबाहरूले सामूहिक रूपमा बिहानै पूजा गरिदिनु भयो। हामीले गाउँ गाउँदेखि हुक्वा पठायौँ, हातको सरिक पठायौँ, अक्षता पाती पठायौँ र त्यसलाई हाम्रा फेदाङमाज्यूहरूले, साम्बाज्यूहरूले र सेवा साबाज्यूहरूले एउटा माङको आसन बनाएर विशेष गरी हिम साम्बाङलाई, युमा साम्बाङलाई, थेबा साम्बाङलाई, कुही कुदा जङ्गलको देवतालाई, अनि त्यसरी मिसेक माङ आगो देवतालाई, वरकमा माङ पानीका देवतालाई, सरित केदङ माङ सम्पूर्ण प्रकृतिलाई उहाँले चढाइदिनु भयो। हामीले खाने अन्न पाक्यो, धान पाक्यो, धान पाकेर घर घरमा हामीले आफ्नै तरिकाले पनि चासोक तङ्नाम मनायौँ र हामीले आफ्नै तरिकाले एक्लै एक्लै चासोक तङ्नाम मनाएर हुँदैन आदिवासीहरूले। हामीले सामूहिक रूपमा पनि सामूहिक रूपमा देवदेवतालाई आह्वान गरेर हामीले धान चढाउनु पर्छ, कोदो चढाउनु पर्छ, नयाँ अन्न बाली पाकेको चढाउनु पर्छ भनेर हामीले आज चढायौँ। त्यो चढाउनुभन्दा पहिले हामी एउटा मुन्धुम मार्गीहरू प्रकृति पूजकहरूले हामीले त्यो हरेक शुभ काम गर्नुभन्दा अगाडि हामीले श्राप बगाउने चलन हुन्छ, सागमुरा लुङ्ही बगाउने चलन हुन्छ अथवा माङहो बदेनमा चलन हुन्छ। त्यतिखेर पनि अघि हाम्रा फेदाङमा साम्बाहरूले, सेवा साहबहरूले साथैमा तुम्याहाङहरू राखेर, त्यो तुम्याहाङहरू राखेर यदि हामीले हाम्रा पुर्खाहरूले जान अन्जानमा उहिले कुनै गल्ती कामहरू गर्नुभएको थियो भने, कुनै श्राप लाग्ने कामहरू गर्नुभएको थियो भने, कुनै आँखी डाहिया नाहेन लाग्ने कामहरू भएको थियो भने, दाजुभाइ बिचमा कुनै मनमुटाव भएको थियो भने, वंशमा अरू वंशमा भएको थियो भने, अनि चेली माइतीमा भएका जति पनि त्यस्ता कुरा थियो भने त्यो सम्पूर्ण कुराहरूलाई त्यो श्राप भएर बसेको छ, नाहेन आँखी डाही भएर बसेको छ भने त्यो श्रापले, त्यो आँखी डाहीले तपाईँ हामीले गर्ने राम्रो काम कुराहरूले छेकिदिन्छ भने त्योहरूले देवी देउरालीलाई इक्सा खाम्बे तरक ताङसाङ सम्पूर्ण माङहाङलाई साक्षी राखेर यो नजिकैको खोलादेखि तलको सात समुद्रमा पुग्ने गरी अघि बिहानै हाम्रा यासाम्बा र सेवा साहबहरूले श्राप भगाइदिनु भयो र हामी अब श्रापबाट मुक्त भयौँ। र अब तपाईँ हामीले बोलेको कुरा लाग्छ, हाकेको ताकेको चिताएको कुराहरू पुग्छ। कसैको हामीले शुभ चितायौँ शुभ हुन्छ, अशुभ सम्भवतः चिताउँदैनौँ, त्यसैले अशुभ हुने कुरा भएन भन्ने किसिमले हामीले बाटो खुलायौँ। त्यसैले त्यो सम्पूर्ण कुरा गरेर हामीले आफ्नो गाउँ गाउँदेखि च्याब्रुङ हुनेले च्याब्रुङ लिएर, आफ्नो कला हुनेले कला लिएर, हुवा हुनेले हुवा लिएर हामी आयौँ र यो ठाउँमा भेला भयौँ। यो ठाउँमा भेला भएर यहाँको उपस्थितिको यो दृश्य देख्दाखेरि मलाई कस्तो लाग्यो भने आजको यो कार्यक्रम चासोक तङ्नाम मात्र होइन, याक्थुङ लिम्बूहरूको, याक्थुङ युवा युवतीहरूको एउटा ब्युटी कन्टेस्ट जस्तो लाग्यो मलाई, अथवा ह्यान्डसमहरूको एउटा कन्टेस्ट जस्तो लाग्यो। बुढाबुढी आमा बुबाहरूले पनि आफ्नो मौलिक गहना मजाले लगाएर युमा साम्याङ जस्तो साम्याङफुङ सेल्लेङ युपा वा अम्ल्याङ भएर जसरी उपस्थित भइदिनु भयो, यसले हाम्रो समाज, हाम्रो जाति, हाम्रो समुदाय साँच्चै नेपाल एउटा सुन्दर फुलबारी हो, यहाँ अनेक किसिमका फुलहरू फुलेका छन् भन्ने कुरालाई साँच्चै नै यसले चाहिँ एउटा सार्थक गराएको जस्तो लाग्छ। यो एउटा सार्वजनिक ठाउँमा हाम्रा गरगहनाहरूलाई यसरी लगाएर सम्मान गरेनौँ भने, हाम्रा आफ्ना पोसाकहरूलाई यसरी लगाएर सम्मान गरेनौँ भने, आफ्नो च्याब्रुङहरू यसरी आएर नाचेर देखाएनौँ भने त्यो कसरी रहन्छ, कसरी बच्छ? हाम्रोमा एउटा मौलिकता आफ्नैपन भएन भने हामी एउटा फरक आदिवासी हौँ, हाम्रो फरक जीवन दर्शन छ, फरक सभ्यता छ, हाम्रो फरक शैली छ भन्ने कुरो कहाँ प्रस्तुत गर्ने? त्यसैले त्यो प्रस्तुत गर्ने ठाउँ भनेको यस्तो तङ्नामहरू हो, यस्तो मेलाहरू हो। त्यसैले हामीले यो कार्यक्रमलाई हामीसँग भएको प्रतिभाहरू, हामीसँग भएको सुन्दरताहरू, हामीसँग भएको पोसाक, गहना, बाजा गाजा, कला सम्पूर्ण कुरालाई एउटा सकारात्मक तरिकाले प्रस्तुत गर्ने थलो हो, प्रदर्शन गर्ने थलो हो। त्यति मात्र नभएर हामीसँग आफ्नै किसिमका खानाका परिकारहरू छन्, आदिवासी खानाहरू छन्। त्यो खानाको टेस्ट नै फरक हुन्छ। त्यो खाना खाँदाखेरि एउटा आफूलाई याक्थुङ भएको महसुस हुन्छ। त्यो खाना खाँदाखेरि हामी लिम्बुवानको यो झापा कमलमा मात्र नभएर माथि पहाडका थुमथुममा बसेको जस्तो हामीलाई फिलिङ हुन्छ। त्यो खानेकुराले, यो च्याब्रुङले, हाम्रो गरगहनाले, हाम्रो पोसाकले त्यस्तो अवस्था दिन्छ। यो च्याब्रुङ हामीले जुनसुकै बेलामा सडकमा बजाएर हिँड्न सक्दैनौँ, मिल्दैन। हाम्रो गरगहनाहरू जुनसुकै ठाउँमा बसमा यात्रा गर्दा लगाएर हिँड्नु मिल्दैन। हाम्रो पोसाक पनि जताततै होइन, हामी बजार जाँदाखेरि लाउने कुरो होइन। त्यो कुन ठाउँ त भन्दाखेरि यस्तो चाडबाडहरूमा, यस्तो तङ्नामहरूमा प्रस्तुत गर्ने हो, सँगै आउने हो, दुःख सुख कुरा गर्ने हो, पालाम बन्ने, हाकपारे भन्ने, धान नाच्ने हो। त्यो मौका पनि यस्तो एउटा चासोक तङ्नामहरूले हामीले दिने गर्दछ। चासोक तङ्नामको बेला हामीले मनाउन पाउँदछौँ। त्यसैले यो एउटा ठुलो कार्य हो, हामीले ठुलो काम गरेका छौँ। अब यस्तो कार्यक्रम गर्दा यस्तो कार्यक्रमहरू जस्तै कमल गाउँपालिकाका याक्थुङ युवा मञ्चले कार्यक्रम त आयोजना गर्नुभयो, तर कसरी मनाउने, कसरी गर्ने भन्ने एउटा कुरा आउँछ। यस्तो कुराहरूमा आफ्नो गाउँको आफै एक्लै मात्र भएर चाड नमानिने रहेछ। हामीले अघि श्राप बगाउँदाखेरि पनि त्यहाँ एउटा तुम्याहाङ चाहिन्छ र हाम्रो त हरेक चिज बिजहरूको, ढुङ्गा माटोको हरेक चिज वस्तुहरूको आत्मा हुन्छ, त्यसको साम कुसाम हुन्छ, एउटा साम्याङ मान्ने हामी जातिहरू हौँ। त्यसैले त्यो सामहरूलाई जगाउनु पर्छ, त्यो सामहरूलाई साम्यमा गर्नुपर्छ, यो प्रकृतिलाई साम्यमा गर्नुपर्छ, हाम्रो पाकेको धानको साम्यमा गर्नुपर्छ, त्यसको गाथा गाइदिनुपर्छ। त्यो साम्यमा गर्नुको लागि, त्यो गाथा गाउनुको लागि हामीले हाम्रा राष्ट्रिय र स्थानीय कलाकारहरूले हामीले बोलाएका छौँ। उहाँ कलाकारहरूले भरै यो कार्यक्रमको साम्यमा गरिदिनुहुन्छ, साम्यमा गाथा गाइदिनुहुन्छ र यो कार्यक्रमको शिर उठाइदिनुहुन्छ र यो कार्यक्रमको एउटा महत्त्व बुझाइदिनुहुन्छ र यो कार्यक्रमको महत्त्वलाई एउटा गीत सङ्गीत मार्फत हाम्रो मुटुको कुना कुनामा, हाम्रो हृदयमा छुवाइदिनुहुन्छ र भरि भराउ गराइदिनुहुन्छ त्यो सङ्गीतहरूले। त्यसैले त्यो कार्यक्रम पनि रहेको छ। त्यसैले हाम्रो कार्यक्रम भनेको तुम्याङ बिना नहुने, वर्षकै तुम्याङ पनि अलिक परको होस्, एउटा वंशको भने अर्को वंशको तुम्याङ होस्, एउटा थुमको कार्यक्रम भने अर्को थुमको तुम्याङ होस् र एउटा जिल्लाको कार्यक्रम भने अर्को जिल्लाको तुम्याङ होस्। त्यो तुम्याङले सबै कुरा मूल्याङ्कन गरेर हेरेर बुझेर चाहिँ ओहो यो कार्यक्रम यस अर्थमा राम्रो भयो, यो कार्यक्रम यो कुरामा पुगेन र यो कारणले यसो गर्नुपर्छ भने त्यसलाई संयोजन गरिदियोस् भन्ने हेतुले हामीले तुम्याङहरू बोलाउने गर्दछौँ। त्यसको लागि यहाँहरूले मलाई निम्तो गर्नुभयो, म आएँ र सामान्य एउटा तुम्याङको एउटा भूमिका खेल्नुपर्ने कुरा भएको हुनाले आएको छु। मेरो तुम्याङको नजरमा, सुरुवाती नजरमा एउटा साह्रै राम्रो कार्यक्रम आयोजना भएको छ। सबै ठाउँबाट यहाँहरू उपस्थित हुनुभएको छ। यो कार्यक्रम, यस्तो कार्यक्रमहरू हामीले प्रत्येक गाउँ गाउँ सके मिल्यो भने प्रत्येक टोल टोलमा आयोजना गर्नुपर्दछ। हामीले चासोक तङ्नामहरूलाई चासोक तङ्नाम हामीले आफ्नो एउटा यसरी सामूहिक रूपमा आयोजना गरिसकेपछि त्यसलाई टोल टोलमा आयोजना गर्ने, अनि त्यसपछि वर्षकै घर घरमा चाहिँ त्यो तङ्नामले हामीले पुर्याउनु पर्ने अवस्था हुन्छ। हामीले है। हामीले घर घरमा कसरी त्यो तङ्नामलाई पुर्याउने त भन्दाखेरि यसरी सामूहिक रूपमा चासोक तङ्नाम आयोजना गरेर चासोक तङ्नामको अर्थ र महत्त्व बुझेर र यसलाई यसरी हामीले घर घरसम्म लैजानुपर्छ भन्ने कुरा सोच्नुपर्छ। हामीले विगतमा पहाडमा हामीले आफ्नै गाउँ गाउँमा आफ्नै गाउँठाउँमा चासोक तङ्नाम मनायौँ, हामी दसैँ र तिहार पनि मनायौँ र दसैँ र तिहार मनाइरहँदाखेरि झन्डै झन्डै हामीले चासोक तङ्नाम हामीले बिर्सिसकेका थियौँ। पहिला पहिला हामीले सिसेक्पा तङ्नाम मनाउँदाखेरि सरकारले कर तिराउँदथ्यो। सिसेक्पा तङ्नाम त्यत्तिकै मनाउनु पाउँदैन, त्यसैले चाहिँ साउने साउने फागु कर तिर्नुपर्छ भने झन्डै झन्डै हाम्रो राज्यले हामीले चाड मनाउनु पनि नदिएको अवस्था थियो। तर पछि जब नेपालमा लोकतन्त्र आयो, प्रजातन्त्र आयो, त्यसपछि हामीले यसरी स्वतन्त्र रूपमा आफ्नो चाडहरू मनाउने मौका पाएका छौँ। हामीले पहिला पुर्खाहरूमा गाउँठाउँहरूमा यसरी विभिन्न मेलाहरू लाग्ने गर्दथ्यो। त्यही मेलाहरूमा हाम्रा बाउ बाजेहरू जानुहुन्थ्यो, आमा बोजूहरू जानुहुन्थ्यो, फुपूहरू जानुहुन्थ्यो। त्यो मेला बजारमा थुमथुमका युवा युवतीहरूको भेट हुन्थ्यो, पालाम गाउनुहुन्थ्यो, हाकपारे गाउनुहुन्थ्यो अनि एक आपसमा माया प्रीति हुनुहुन्थ्यो र त्यसरी एउटा बिहा भएपछि हामी जन्मेका छौँ। हामी याक्थुङ लिम्बूहरूले एक आपसमा भेटघाट गरेर हाम्रा दुःख सुख सेयर गर्ने ठाउँ पनि चासोक तङ्नाम बन्दै गएको छ। हामीले हाम्रो पालाम र हाकपारेले सम्झने पनि चासोक तङ्नाम भएको छ। त्यसैले अझै कोही बेलामा एउटा युवा युवतीहरूमा भेटभेट गर्ने, दुःख सुखको कुरा, माया प्रीतिका कुराहरू सेयर गर्ने ठाउँ पनि चासोक तङ्नाम बन्दै गएको छ।
ब्याट्री त 2000 छ, कति छ?
त्यसैले त्यो तरिकाले यो चासोक तङ्नामलाई हामीले एउटा विकास गरेर लानुपर्ने अवस्था छ।
3 घन्टा खान्छ।
यो राजमार्गले सयौँ हजारौँ गाडीहरू अटाए जस्तै, मान्छेहरू अटाए जस्तै हाम्रो दिल दिमागमा, हाम्रो विचारमा सबैलाई एउटा अटाउन सकौँ, सबै जात जातिलाई, सबै भाषा भाषीलाई, सबै समुदायलाई र सबै क्षेत्रका मान्छेहरूलाई। त्यसैले हामीले यो राजमार्गको उत्तरपट्टि दक्षिणपट्टि भरिसके प्रत्येक पालिकै पछि यस्तो चासोक तङ्नामहरूको आयोजना होस्, तर एकै दिन अथवा फरक फरक दिन गरेर एउटा सामूहिक तरिकाले होस् र बिस्तारै त्यो टोल टोलमा पुगोस् र बिस्तारै त्यो घर घरमा पुगोस् र त्यो घरमा बसेर 2 3 दिन 5 7 दिनसम्म चासोक तङ्नाम मनाउने चाहिँ अवसर आओस्। हामीले त्यो तरिकाले प्रयत्न गर्ने र त्यो प्रयत्न चाहिँ एउटा सफल भएको छ भन्ने मलाई लाग्छ। यति कुरा गरेपछि विशेष गरी यो चाडबाडहरू के हुन् त हाम्रो लागि? हामीले यो चाडबाड बिना हुँदैन, चाडबाड छँदैछ नि त, दसैँ छ, तिहार छ, हामीले चासोक तङ्नामलाई किन मनाउनु परेको? हामीले एक महिना अगाडि दसैँ तिहार मनायौँ। हामीले दसैँ तिहार एउटा नेपालीको चाडको रूपमा, विशेष गरी हाम्रो नेपाल देशमै बस्ने एक जाति एक समुदाय ब्राह्मण एउटा क्षेत्रीयहरूको संस्कृतिको रूपमा विकास भएको चाडलाई पछि हामीले आदिवासी जनजातिहरूले सद्भावपूर्ण तरिकाले हामीले मनाएका छौँ। हामीले त्यो चाडलाई हाम्रो पनि हो, हामीले आफ्नै तरिकाले मनाएका छौँ। त्यो सँगसँगै तर के हुन्छ भने दसैँमा यहाँको आदिवासीले लिम्बूले पूजा गर्ने कुनै पनि देवदेवता हुँदैन। झन्डै झन्डै तिहारमा पनि हामीले पूजाआजा गर्ने कुनै देवदेवता हुँदैन। त्यसैले आफ्नै देवदेवतालाई पूजा गर्ने चाहिँ हाम्रो चासोक तङ्नाम भयो। चासोक तङ्नाममा हामीले हाम्रो हिम साम्माङको पूजा गर्छौँ, युमा साम्माङको पूजा गर्छौँ, थेबा साम्माङको पूजा गर्छौँ, काकोबा साम्माङको पूजा गर्छौँ हामीले। अनि कुही कुदा ताम्बुङना जङ्गली देवतालाई पूजा गर्छौँ, माथिल्लोपट्टिको देवता साया मुदेनलाई पूजा गर्छौँ, अलिक तलतिरको पूजा देवता काँसी हाङमालाई पूजा गर्छौँ हामी। त्यसरी यही ठाउँको देवता तेन्थामालाई पूजा गर्छौँ हामी। अनि यही ठाउँको जङ्गलमा बस्ने देवतालाई पूजा गर्छौँ। अनि त्यो सँगसँगै हामीसँगै अरू जाति समुदायले पूजा गर्ने विशेष गरी संसारी माई देवताहरूलाई पूजा गरेर हामी एउटा सद्भाव व्यक्त गर्छौँ। आज हामी याक्थुङ लिम्बूको देवता मात्र पुजेनौँ, हामीले यो ठाउँका स्थानीय देवता, यो ठाउँमा आएका अरू जाति र समुदायको देवता पनि हामीले पूजा गरेर सद्भाव कायम गरेका छौँ। हामीले यो चाड सबैको चाड हो भन्ने हिसाबले हामीले जनाउन कोसिस गरेका छौँ। त्यसैले यो चासोक तङ्नाम याक्थुङ लिम्बूको मात्र चाड नभएर जसले धानको खेती गर्दछ, एउटा धानको चामल खाएर चाहिँ आफ्नो जीवन निर्वाह गर्दछ, त्यो सम्पूर्ण धानको खेती गर्ने, सम्पूर्ण धानको भात खाने, सम्पूर्ण धानलाई अक्षताको रूपमा चलाउने, मर्दाखेरि पनि एक माना चामल लिएर जाने, बाँच्दाखेरिको पनि एउटा चामल राखेर पूजा गर्ने सम्पूर्ण जाति र समुदाय जसले एउटा धानको उपभोग गर्छ, जसले धानको खेती गर्दछ, त्यो सम्पूर्णको चाड खासमा चाहिँ यो चासोक तङ्नाम हो।
त्यसैले यो चसोक तङ्नाम चाहिँ याक्थुङको मात्र, लिम्बूको मात्र, किराँतीहरूको मात्र नभएर सम्पूर्ण जात जातिको खासमा चाड हो यो, सम्पूर्ण नेपालीहरूको चाड हो। र त्यसमा अलिकति बढी याक्थुङहरूले धान नै चढाएर, कोदो चढाएर अनि धान नै नाचेर चाहिँ त्यसको एउटा पूजा गर्दछ। त्यसको एउटा विशेष कारण छ त्यसमा। किन लिम्बूले मात्रै धान नाच्यो? किन यो लिम्बूले चाहिँ अक्षतादेखि लिएर चामल बिना उसो कुनै पनि अनुष्ठान हुँदैन भन्दाखेरि लिम्बूसँग त्यो धान र लिम्बूको एउटा पुरानो एउटा साइनो छ, पुरानो एउटा सम्बन्ध छ। उहिले धानको खेती गर्दाखेरि धानको बिउ थिएन, धानको बिउ एउटा ढुकुर चरीले ल्याइदियो, धान चरीले ल्याइदियो, फ्यालेरे फ्याम्पुनाले ल्याइदियो, गोलसिमल चराले ल्याइदियो। अनि त्यो चराले धान मात्र ल्याइदिएन, अनि खेती गर्ने तरिका सिकाइदियो हामीलाई। अनि हाम्रा पुर्खाले सबैभन्दा पहिलोचोटि धानको खेती गरे। सायद त्यसैले याक्थुङ लिम्बूहरू यो संसारमै धानलाई पहिला चिन्ने र धानको चाहिँ पहिलोचोटि खेती गरेर खाने र एउटा धानको पूजा गर्ने एउटा जातिहरू हो। त्यसैले सम्पूर्ण एउटा धानसँग जिउने जातिहरूले पनि यो धानसँगको सम्बन्ध चाहिँ लिम्बूहरूले अहिलेसम्म अक्षुण्ण राखेका छन्, बचाइराखेका छन्। यो लिम्बूहरूसँगै हामीले एउटा धान बचाउ अभियान चलाउनु पर्दछ। हामीले प्रत्येक गरामा कैयौँ मोरी धान फल्ने हाम्रो तराईका जग्गाहरू अहिले बाँझो भएका छन्। हामी सबैले कन्क्रिटले एउटा भरिदिएका छौँ, हैन? तर हामीले धानको चामल चाहिँ पर इन्डियादेखि ल्याएर खानुपर्ने अवस्था भएको छ। कसरी यस्तो एउटा धानको सम्बन्ध भएको, संस्कृति भएको एउटा जाति चाहिँ आज धानको चामल चाहिँ एउटा सानो बिघामा कैयौँ मोरी उब्जाउन गर्न सक्ने मधेसका वासीहरू चाहिँ आज धानको चामल चाहिँ अरू ठाउँदेखि किनेर ल्याउनु पर्ने भएको छ। अरू ठाउँदेखि किनेर नल्याए पनि यहाँको धान दल्देर इन्डियामा बेच्ने, इन्डियाले यसो मिलमा लाएर यसो के अरे कुटेर चामल बनाएर अनि प्याक गरेर हामीलाई नै बेच्ने, कसरी त्यो अवस्था भयो त्यसको बारेमा पनि हामीले सोच्नु पर्ने भएको छ। त्यसैले यो चसोक तङ्नाम भनेको हामी यो कृषि र एउटा खेतीमा आधारित नेपालको एउटा अर्थतन्त्र छ, त्यसलाई एउटा बचाउनको लागि पनि आह्वान गर्ने एउटा चाड हो। हामीले फेरि पनि एउटा धान नखाइकन, धान बिना हाम्रो जीवन नचल्ने भएको हुनाले अझै यो धानको जीवनलाई कसरी फर्काउने भनेर सोच्ने कुरा हो। त्यो कुरा नेपालका शासकहरूले, राज्य सत्ता चलाउनेहरूले, कृषिको नीति निर्माण गर्ने मान्छेहरूले पनि सोचेर यो धान त यस्तो रहेछ भनेर हामीले गर्नुपर्दछ। त्यसैले यो साउथ एसियामा, दक्षिण पूर्व एसियामा धानसँग सम्बन्धित यस्तो कर्म गर्ने संस्कार सम्पूर्ण जात जातिहरू हुनुहुन्छ। उता तल इन्डोनेसियाको एउटा जातिले पनि धानको एउटा नुहाती गर्दाखेरि सिकेरा भन्ने देउतालाई चढाउँदछ र यो नेपालको आदिवासी लिम्बूले पनि धानको एउटा बिउ चढाउँदा बिउ ल्याउने चाहिँ सिकेरा भन्ने गर्दछ। त्यसैले यो धानको एउटा के अरे खेती गर्ने, धानलाई पहिलोचोटि आविष्कार गर्ने एउटा समुदायहरू यो दक्षिण एसियाभरि यसरी चाहिँ अहिले फैलिएर रहेका छन्। र यो धानको खेती गर्न छोडे पनि, धान किनेरै खाए पनि, चामल किनेरै खाए पनि, युवाहरू सबै विदेश पठाइए पनि, लखेटिए पनि अथवा आफै गए पनि हामीले यो धानको संस्कार चसोक तङ्नाम गरेर र धान नाच गरेर सम्झाइरहेका छौँ। यसले संस्कारगत रूपमा मात्र सम्झाउनु पर्ने नभएर साँच्चै एउटा नेपाल धानमा आत्मनिर्भर हुने र संसारभर धान र चामल बेच्न सक्ने कसरी बनाउने भनेर हामीले एउटा सोच्नुपर्ने दिन आएको छ। त्यो भनेको स्थानीय निकाय, स्थानीय सरकार, केन्द्र सरकार, प्रदेश सरकारले त सोच्ने विषय हो यो बारेमा र त्यो ठाउँले यो विषयमा एउटा सोच्दछ, विचार र नीति निर्माण बनाउँदछ भन्ने आशा र अपेक्षा गरौँ हामीले। त्यसैले विशेष गरी यस्तो चाडहरू भनेको यो चसोक तङ्नाम हाम्रा पुर्खाहरूले सबैभन्दा पहिला एउटा जङ्गलमा भएको धानलाई यो त एउटा खानुहुने चिज रहेछ, यो धान चाहिँ सबैभन्दा एउटा पोषिलो तत्त्व रहेछ भनेर चिनेर त्यो धानलाई चाहिँ उहाँहरूले घरमा ल्याएर पहिला त पाखामा रोप्नुभयो। यसरी पाखामा रोपेको धान पछि एउटा पानीमा रोप्न थालियो र यसरी त्यो धानको भात खान थालेपछि उनीहरूले बाँच्न धेरै सजिलो भयो। त्यो चाहिँ वेच्छा भयो, त्यो चाहिँ वेन्छा भयो। धानको चामल खाएपछि पहिला जस्तो विभिन्न किसिमको रोगहरू लाग्न छोड्यो र एउटा बाँच्न सजिलो भयो। त्यसैले यो धान त ठुलो कुरा रहेछ, यसलाई एउटा सम्मान गर्नुपर्छ, यसलाई एउटा बुझ्नुपर्छ। धान भएपछि हामीले बाँच्न धेरै सजिलो हुने रहेछ भनेर पुर्खाहरूले बुझे। त्यसैले यो धान हामी एक्लैले उब्जाउन सकिँदैन। धान उब्जाउनको लागि त्यहाँनिर प्रकृतिमा हावापानी चाहिन्छ, जग्गा जमिन चाहिन्छ।
विभिन्न चराचुरुङ्गीहरूको पनि एउटा भाग हुन्छ, यहाँ आगोको भाग हुन्छ, पानीको भाग हुन्छ। त्यसैले त्यो उब्जाएको धान सबैभन्दा पहिला त्यही प्रकृतिलाई चढाएर, मान्छे मात्र छैन यो प्रकृतिमा, मान्छे जस्तै धेरैवटा जीवजन्तुहरू छन्, यहाँ चराचुरुङ्गीहरू छन्, उनीहरू सम्पूर्णलाई पनि भाग दिएर आफ्नो पुर्खा देव देवतालाई नै भाग चढाएर उनीहरूलाई सम्झिँदै, उनीहरूसँग अनुगृहित हुँदै, होइन, उनीहरूसँग एउटा हामीले उनीहरूलाई एउटा धन्यवाद दिँदै यो चाडलाई एउटा मनाउने पर्व हो। त्यसैले हामीले अस्ति पहिला घर घरमा त्यो सम्पूर्णलाई चढायौँ र अहिले हामीले देवदेवतालाई दियौँ। अहिले सामूहिक रूपमा पनि देवतालाई दिएर चढाएर अब हामीले चसोक तङ्नाम मनाएको हो। त्यसैले सबैभन्दा ठुलो यो तङ्नाम भनेको कुनै एउटा देवताले कुनै एउटा देवतालाई नष्ट गरेर खुसियाली मनाएको पनि होइन, कुनै एउटा जातिले अर्को जातिलाई खतम पारेको उपलक्ष्यमा हामीले खुसी मनाएको पनि होइन। यो एउटा प्रकृतिमा प्रदत्त चिज, एउटा धान जस्तो अन्न पाएको, जुन अन्न बिना हाम्रो जीवन चल्दैन हो, त्यो चाहिँ सम्पूर्ण प्रकृतिले दिँदै यो प्रकृतिले फेरि पनि धान फलाइरहोस्, हामी बाँचिरहन पाऊँ र त्योसँगै धान नाच्न पाऊँ, त्योसँगै धानको चामलसँगै हाम्रो विभिन्न देव देवतालाई चाहिँ पुकार गरिरहन पाऊँ भनेर हामीले यो एउटा धानसँगै सम्झेका हौँ। त्यसैले यस्तो चाडपर्वहरू, यो चसोक तङ्नाम एउटा धानको पर्व, कोदोको पर्व, हाम्रा पुर्खाहरूले सबैभन्दा पहिलो पटक धानको खेती योभन्दा पर यो जुन एउटा तराई छ भाग, यो तराई भाग जुन यो अलिक मासतिर चुलाचुली तलतिरको एउटा भारत पर्छ होला, यो एउटा तराईको मैदान, यो मैदान हात्ती हिँड्ने ठाउँ, बाटो मात्र होइन, यो ठाउँमा हिजो आज हात्ती हिँड्ने गर्दछ। उहिल्यै पनि यो ठाउँमा हात्ती पर आसाम बर्मादेखि यहाँदेखि उता पाकिस्तानसम्म हिँडेर जाने गर्दथ्यो हात्ती। त्यो हात्ती हिँड्ने बाटोमा हामीले घर बनायौँ, हाम्रो एक किसिमको बाटो बनायौँ, अनि हात्तीले हिँड्ने ठाउँ नपाएर हाम्रो घर आँगनमा हाम्रो छारीहरू के अरे भत्काउँदै हिँडिरहेको छ। यो बाटो, यो ठाउँ, यो चुलाचुली तलतिरको महाभारत शिवालिक हिल तलतिरको यो के अरे यो हाइवे मासतिरको जुन ठाउँ, यो हात्ती हिँड्ने बाटो मात्र थिएन। आजभन्दा करिब 70,000 वर्ष अगाडि पर अफ्रिकामा विकसित भएको मान्छेको पुर्खा उता के अरे उता इरान इराक हुँदै, मेसोपोटामिया हुँदै, उता सिन्धु घाटी सभ्यता हुँदै, अफगानिस्तान, पाकिस्तान, खैबर लाम, जोजिला लाम, जम्मू काश्मीर हुँदै यो बाटोतिर यता हिँडेर पर पर परसम्म आसाम भुटानसम्म उहिले हाम्रो मान्छेका पुर्खाहरू यो बाटोमा हिँडे। यो ठाउँ भनेको एउटा पुर्खाहरू हिँडेको ठाउँ हो। त्यही पुर्खाहरूले हिँडेर जाएर पर अहिले चिनको सिचुवान भन्ने ठाउँमा सबैभन्दा पहिला आजभन्दा 10-15 हजार वर्ष अगाडि यो हामीले खाने धान पहिलोचोटि खेती गरे। त्यहाँ पहिलोचोटि उनीहरूले त्यहीँनिर चसोक तङ्नाम गरे, त्यहीँनिर उनीहरूले धान फलाए, धान नाचे, त्यही ठाउँमा च्याब्रुङ नाचे। हो, त्यो संस्कृतिका, त्यो सभ्यताका हाम्रा पुर्खाहरू हजारौँ वर्ष लगाएर यो ठाउँमा आयौँ। यहाँ पनि र उता माथिको ह्वाङ्गो सभ्यता, परको याङ्सी सभ्यता हुँदै अहिले इम्बिरी यामथाङमा तमोर सभ्यता लिएर याक्थुङ लिम्बूहरू यो ठाउँमा पुगेका छौँ। हामी हेर्दाखेरि यही ठाउँमा आयौँला जस्तो लाग्छ, र पनि हाम्रो डिएनए खोज्ने हो भने, हाम्रो जिन खोज्ने हो भने, हाम्रो सामाजिक सांस्कृतिक र इतिहास खोज्ने हो भने हाम्रो इतिहास निकै पर परसम्म माथि माथि चिनको अहिले साङ्सी प्रान्तमा बग्ने येल्लो रिभर, पहेँलो नदी, ह्वाङ्गो नदीसँग जोडिन्छ। त्योभन्दा तल अहिले सिचुवान युनानसँग जोडिने चाइनाकै याङ्सी भन्ने नदीसँग जोडिन्छ। तल मेकोङ नदी भएर बगेर जाने तल काम्बोडियासम्म जोडिन्छ। हाम्रो याक्थुङ लिम्बूहरूको यहाँ हुने खस आर्य ब्राह्मण समुदायहरूको इतिहास फेरि आफ्नै ठाउँमा जोडिन्छ। अहिलेको इरान इराकमा पुग्ने मेसोपोटामियासँग जोडिन्छ, बेबिलोनसँग जोडिन्छ, त्यहाँको विभिन्न टिग्रिस र युफ्रेटस नदीसँग जोडिन्छ, त्यहाँको क्यास्पियन सीसँग जोडिन्छ। त्यसैले हामी विभिन्न एउटा सभ्यताका मान्छेहरू यो ठाउँमा एक भएर हामी जोडिएका छौँ, एकै ठाउँमा बसेका छौँ। हामी सबैले आफ्नो सभ्यता प्यारो छ, प्यारो लाग्छ, हाम्रो धर्म संस्कृति प्यारो लाग्छ। यतिखेर आउँदाखेरि अलिकति अगाडि इतिहासमा एउटाले अर्कोमाथि केही कुरा थोपरेको भए पनि अहिले प्रजातन्त्र आएपछि अघि हामीले सबै जाति भाषा, धर्म, संस्कृति एउटा भएको देशको रूपमा सबैले फल्न फुलाउने दिने एउटा अवसर जुटाएका छौँ अहिले। त्यसैले सबै सभ्यताका मान्छेले, एउटा हिन्दू सभ्यताका मान्छेले, संस्कृतिका मान्छेले आफ्नै सभ्यता संस्कृति मजाले फैलाउनु फुलाउनु पाइरहेको छ, पाउनु पर्दछ। त्यसै गरी यहाँका किराँत संस्कृति अथवा याक्थुङ लिम्बू संस्कृतिका मान्छेले पनि आफ्नो सभ्यता संस्कृति त्यसरी नै फैलाउन पाउनुपर्छ। त्यहाँका मधेसी, थारू, धिमाल सम्पूर्णले मेचे कोचेले पाउनु पर्दछ भन्ने हामी विचार राख्दछौँ। हाम्रो चाडबाडमा जसरी यहाँहरू आइदिनु भयो, हामी भोलि तपाईँको चाडबाडमा त्यसै गरी आएर हामी रमाउनेछौँ, रमाइदिनु पर्दछ भन्ने एउटा भावना बोक्दछ यस्तो चाडहरूले। त्यसैले यस्तो चाडहरू भनेको खेलाँचीमा, हावामा कोही एउटा मान्छेले चसोक तङ्नाम चाड बनाइदिनु पर्यो भनेर एउटा मान्छेले एकछिन सोच्दैमा, परिकल्पना गर्दैमा चसोक तङ्नाम चाड बन्दैन। चसोक तङ्नाम बन्नको लागि एउटा हजारौँ वर्षको इतिहास बोकेको हुन्छ उसले। त्यो मान्छेको एउटा देउतासँग जोडिएको हुन्छ। हामीले धान चाहिँ देउतालाई नचढाइकन खायौँ भने मुख बाँकिन्छ, लठेम्रो हुन्छ, देउताहरू रिसाउँछन्, अर्को वर्षदेखि आँधी हुरी के अरे वज्रपात पर्छ भन्ने एउटा विश्वास हामीले लिएका छौँ। त्यसैले चसोक तङ्नाम नगरिकन यो भुइँलाई, यो धरतीलाई, यो आकाशलाई, यो पाताललाई, यो हावालाई, यो चराचुरुङ्गी वनस्पतिलाई नचढाइकन हुँदैन भन्ने किसिमको हाम्रो मान्यता छ। यो आदिवासी मान्यता हो। हामीले विकासको नाममा हामीले सम्पूर्ण खोला नाला सुकाइसक्यौँ। हामीले विकासको नाममा विभिन्न वन जङ्गल खतम गरिसक्यौँ। हामीले विकासको नाममा के अरे धान उब्जने जग्गाहरूलाई कङ्क्रिट बनाइसक्यौँ। तर एउटा आदिवासी बुझाइले, आदिवासी विचारले, आदिवासी यो मुन्धुमको दर्शनले अह त्यसो भन्दैन। मुन्धुमको दर्शनले के भन्छ भनेपछि सबैभन्दा प्यारो चिज यो पृथ्वी धरती हो, यो जमिन हो, यो आकाश हो, यो वनस्पति हो, हावा पानी हो, त्यो सम्पूर्ण कुरा छ र मात्र हामी मान्छे छौँ भन्ने किसिमको कुरा गर्छ। यही कुरामा अहिले ठुल्ठुला देशहरू बाजिरहेका छन्, कसले धरतीलाई खतम गर्दैछ भन्ने बारेमा। उनीहरूले नै न्युक्लियर वेपन बनाएर एक मिनटमा धरती खतम गर्ने एउटा के अरे एउटा धमास दिएर बसिरहेछन् रसिया जस्तो देशहरू। तर आदिवासीहरूले हामीले यही भुइँलाई, यही जमिनलाई, यही धरतीलाई हामी प्यारो गर्नुपर्दछ। यही माटो खाम्बोङबा लुम्बोङबा साहु हामी यो माटो धरती बिना हामी भएनौँ भनेर हामी एउटा माटोलाई पुज्ने, माटोलाई ढोग्ने, आगोलाई सम्मान गर्ने, पानीलाई एउटा सम्मान गर्ने एउटा यो कल्चर हो, यो संस्कार हो। त्यो कुरा अहिले युएनले बहस गरिरहेको छ। अहिले अन्तर्राष्ट्रिय ठाउँमा छलफल हुन्छ देश विदेशमा, तर हामी यहाँको आदिवासीले उहिले उहिलेदेखि अहिलेसम्म त्यही कुरालाई व्यावहारिक रूपमा हामीले अपनाइरहेका छौँ। यो एउटा ठुलो कुरा हो। यो कुराहरू राज्यले बुझ्नु पर्दछ, स्थानीय निकायले बुझेर यो कुराको संरक्षण र सम्वर्धन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसैले हामी यस अर्थमा आयौँ। हामीले यो सम्पूर्ण कुराहरू एउटा मुन्धुममा छ। हामीसँग वैदिक ज्ञानहरू छन्, हिन्दू धर्मशास्त्र अनुसार ज्ञानहरू छन्, मनुस्मृतिका ज्ञानहरू छन्। मनुस्मृतिका धेरै ज्ञानहरू हाम्रो संविधानमा आइसकेका छन्। अहिले मनुस्मृतिमा के गर्नुहुन्छ हुँदैन भन्ने कुरा संविधानमा बनिसकेका छन्। अब बिस्तारै हामीले के पनि गर्नुपर्दछ भने मुन्धुमले जे भन्छ, मुन्धुमले यहाँको धरती जमिनलाई, प्रत्येक जात जातिलाई, मान्छेले मात्र होइन यहाँका जीव जन्तुलाई नै माया गर्नुपर्छ भन्छ। हात्तीलाई पनि हिँड्ने बाटो दिनुपर्छ, यो पनि उसको हात्तीको लागि पनि अधिकार लाग्छ भन्ने किसिमको दर्शन मुन्धुमले भन्ने गर्दछ। जुन त्यो मुन्धुमको दर्शन उहिले हाम्रो पुर्खाले बनाए। यो मुन्धुम सम्पूर्ण मानव समुदायको लागि हो, अर्थात् विश्व शान्ति र मानव एकता दिन सक्ने दर्शन छ भन्ने सकिन्छ। त्यसैले अहिले मुन्धुममा आधारित सबै कुराहरू सफल भएको छ। मुन्धुममा आधारित फिल्महरू चलिरहेछन् अहिले, जाली जस्तो फिल्महरू, नुमाफुङ जस्तो फिल्महरू एउटा मुन्धुममा आधारित भएर सफल भए। मुन्धुममा आधारित नाटकहरू, यहीँको एउटा चुलाचुली मञ्चहरूले विभिन्न मुन्धुममा आधारित नाटकहरू प्रदर्शन गरिरहेको छ। त्यसैले त्यो इस्यु आइरहेको छ अहिले। अहिले हाम्रो मुन्धुमभित्रबाट दर्शन खोज्ने मान्छेहरू कलामा, संस्कृतिमा, गीत सङ्गीतमा, फिल्ममा सफल भइरहेका छन्। त्यसको अर्थ अब मुन्धुममा धेरै कुराहरू बाँचेको छ है। अब त्यसैले त्यो मुन्धुममा सबैले एउटा ध्यान दिएर त्यसले बचायौँ भने यो मुन्धुममा भएको ज्ञान, मुन्धुममा भएको दर्शन यहाँको याक्थुङ लिम्बूको लागि मात्र नभएर सम्पूर्ण जात जाति र समुदायको लागि काम लाग्छ। किनभने ज्ञान भनेको एक जातिको मात्र हुँदैन, एक समुदायको मात्र हुँदैन, ज्ञान एउटा सम्पूर्ण जात जातिको समुदायको लागि हुन्छ भनेर हामीले एउटा बुझ्नुपर्ने भएको छ। हामीले एउटा लिम्बू अनुहार देख्ने बित्तिकै के अरे हामीले अनुहार खुम्चायौँ भने, लिम्बू देख्ने बित्तिकै यो साम्प्रदायिक भन्यौँ भने त्यो तरिकाले अब देश चल्नेवाला छैन, संस्कार संस्कृति बच्नेवाला छैन। हामीहरू त्यो सम्पूर्णले उत्तिकै माया गर्दाखेरि मात्र हुनेवाला छ। लिम्बूले एउटा अधिकार माग्दा, उसले मुकुमलुङ बचाउन कोसिस गर्दा, उसले एउटा कोशीमा हाम्रो पहिचान समेटिएन भन्नु पर्दाखेरि कसैले एउटा चित्त दुखाउनु, नाक बङ्गाउनु पर्ने अवस्था छैन। किनभने त्यसमा एउटा आफ्नो अस्तित्व चाहियो, आफ्नो पहिचान चाहियो। एउटा तमोरले, एउटा नदीले पहिचान खोजेको हो कि त्यहाँको समुदायले खोजेको हो भनेपछि एउटा बहस र बहसहरू उठेको छ। त्यसैले त्यो बहसहरू निरन्तर हुन्छ, त्यसलाई हामीले पोजिटिभली लिनुपर्दछ जस्तो मलाई लाग्छ। त्यसैले त्यो सारा कुराहरू हाम्रा मुन्धुममा, हाम्रा दर्शनमा चाहिँ एउटा भएको हुनाले त्योतर्फ चाहिँ एउटा सबैले कसरी सोचेर जाने होला, कसरी त्योतर्फबाट काम गर्ने होला भनेर हामीले एउटा सोच्नुपर्ने अवस्था भएको छ। विशेष गरी मलाई सबैभन्दा खुसी के लाग्छ भने हामी सबै नेपालीहरू जुनसुकै धर्ममा विभाजित भए पनि, जुनसुकै राजनीतिक दलमा रहे पनि हामी चाडबाडमा एक हुने गर्दछौँ, दुःख सुखमा एक हुने गर्दछ, सबैभन्दा ठुलो कुरा हो हामी। तर हाम्रो चाडहरू, हाम्रो धर्महरू भरिसके यही देशभित्र जन्मिएको धर्महरू, चाडबाडहरू मनायौँ भने राम्रो। तर हामीले भित्रभित्रै ह्याप्पी बर्थडे छिराइसक्यौँ हामीले, होइन? ह्याप्पी बर्थडे भन्ने कुरा त हाम्रो पटक्कै होइन, त्यो लिम्बूको पनि होइन, राईको पनि होइन, ब्राह्मण र छेत्रीको पनि होइन त्यो जन्मदिन मनाउने। अझ एउटा 86 वर्षको बुढा मान्छेलाई 86वटा क्यान्डल बनाइदिएर त्यो बुढो मान्छे, थोते बुढो मान्छेलाई क्यान्डल फुकेर एउटा बत्ती निभाउन लगाइन्छ। हाम्रो पूर्वीय दर्शनमा, वैदिक दर्शनमा होस् अथवा मुन्दुम दर्शनमा हामीले आगो दियो त बाल्ने हो, जगाउने हो, तर त्यो फुकेर मार्ने होइन। तर कसरी हाम्रो घर घरमा त्यो बर्थडे मनाउने कल्चर चाहिँ एउटा के छिरिसक्यो। एउटा ब्राह्मण हिन्दू समुदायले पनि त्यो एउटा बर्थडेको एउटा विकल्प छिटो दिनुपर्दछ आफ्नो घर घरमा। आदिवासी याक्थुङ लिम्बूहरूले बर्थडेको ठाउँमा चाहिँ हामीले माङ्गेना डे बनाउनु पर्ने भयो, माङ्गेना गरिदिनु पर्ने भयो। हामीले माङ्गेनामा कतिवटा दियो हजारवटा बाल्दाखेरि नि भयो, तर त्यो दियो फुकेर मार्ने होइन। हामीले केकको ठाउँमा आफ्नै चामल राख्ने हो, चामल हामीले चासो गरेको चामल, चासो कुचाएर चामलको नैवेद्य बनाउनु हो, सेल रोटी बनाएर चढाउने, अक्षता चढाउने हो। तर कहाँको केक आयो हाम्रो तपाईँको घर गाउँमा, त्यो केकले कहाँ पुर्याउँदछ? अनि के एउटा सोली जस्तो, शर्मा जस्तो चिज एउटा स्टेसनरीमा पुग्छ, त्यो कुरा चढाएर जन्मँदै हाम्रो बच्चाले विदेशी बनाएका छौँ हामीले। जन्मँदै तिम्रो संस्कार संस्कृति त विदेशको जस्तो हो है, तिमी नेपालमा बस्न योग्य होइन। जन्मँदै जगतमा बर्थडेमै उसले विदेशी संस्कृति मनाएपछि उसको दिमाग सोच भोलि त्यही विदेशमा जाने किसिमको मात्र हुन्छ। त्यो कुरा कसले गरायो, कसरी छिर्यो, कसरी त्यसमा हामीले चाहिँ एउटा त्यसको चाहिँ हामीले त्यसको एउटा विरुद्ध लड्ने र आफ्नै संस्कार संस्कृति कसरी कायम गर्ने भन्ने बारेमा यहाँको विश्वविद्यालयहरूले, यहाँको सङ्घ संस्थाहरूले, यहाँको राजनीतिक दलहरूले सोचेर आफ्नोपनमा हामी रमाउन जानुपर्दछ। सम्पूर्ण कुरा विदेशमा भर पर्ने, ऋण विदेशमा भर पर्ने, सबै सबै कुराहरू एउटा विदेशमा भर परेर संस्कार संस्कृति सबै विदेशको अपनाएर हामी नेपाली हुन सक्दैनौँ। हामी याक्थुङ, हामी लिम्बू, हामी आदिवासी, यहाँको एउटा ब्राह्मण छेत्री पनि हुन सक्दैनौँ हामी त्यसो हुँदाखेरि। त्यसैले त्यो कुरामा एकदमै युवावर्ग सम्पूर्ण एउटा पदमा आसीन, सम्पूर्ण एउटा नीति निर्माण गर्ने कुराले चाहिँ एउटा जोड्नु पर्दछ। तर त्यो त्यत्तिकै त्यो भइरहेको छैन। हामीले एउटा बच्चाले जन्मने बित्तिकै उसलाई आशीर्वाद दिँदाखेरि उसलाई लाउरे हुन, लाउरे पठाउने, विदेश जाने, सम्पूर्ण युके, अमेरिका, अस्ट्रेलिया जाने, अनि नेपालमा कसले के गर्ने? खासमा युके, अमेरिका, अस्ट्रेलियाहरू हाम्रो नेपाल जति पनि राम्रो छैन ठाउँको हिसाबले, तर त्यहाँको मान्छे राम्रा छन्। तर हाम्रो नेपालमा त्योभन्दा धेरै राम्रा मान्छेहरू छौँ, तर हाम्रो नीति निर्माताहरूले हामीले किन नेपालमै बस्न दिइरहेको छैनौँ? के कारणले हामी विदेशीमा मात्र पर्यो? हाम्रो शिक्षा नीति के कारणले बिग्रियो? हाम्रो गाउँहरू किन रित्तिँदैछन्? घरमा किन बुढापाका मात्र बस्नुपर्ने? युवा युवती छोराछोरीसँगै बसेर चासो तङ्नाम मनाउन किन नपाउने? यो कस्तो भयो भन्ने बारेमा हामीले एउटा सोच्नुपर्ने बेला भएको छ। त्यसको बारेमा त्यो सम्पूर्णले सोचेर त्यो वातावरण बनायो भने बल्ल हामी नेपाली जस्तो हुनेछौँ, बल्ल आदिवासी हुनेछौँ, बल्ल याक्थुङ लिम्बू हुनेछौँ। त्यसको बारेमा सबैले एउटा सोच्नुपर्ने अवस्था भएको छ। हामीले जबरजस्त एउटा युवालाई नेपालमा गरी खानै नदिएर एउटा पहिचानको आन्दोलनमा लाग्छ त्यहीँ कुटेर, एउटा राजनीतिक पार्टीमा लाग्छ त्यहीँ उसलाई ठेगान लगाएर के एउटा उद्यम व्यापार व्यवसाय गर्न खोज्छ, त्यहीँ एउटा कानुनले चाहिँ उसलाई बन्देज बनाएर केही गर्न नसक्ने बनाएपछि धेरै मान्छेहरू विदेशिएका छन्, युवा युवतीहरू विदेशिएका छन्। त्यसैले त्यो बारेमा एउटा सोच्ने प्रेरणा पनि यस्तो चाडहरूले दियोस् र दिनुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसैले त्यसतर्फ पनि हामीले धेरै सोचेर जाउँ भन्ने लाग्दछ एउटा कुरा। अर्को कुरा, यस्तो चाडबाडहरू भनेको जस्तै याक्थुङ लिम्बू समुदायहरू पनि हामीसँग विभिन्न धर्म मान्ने मान्छेहरू छौँ होला, विभिन्न राजनीतिक पार्टीमा छौँ होला, तर यो केर्खाको जस्तो, केर्खाको युवा भाइहरूले गरे जस्तो, यहाँको स्थानीय तुम्ब्याङहरूले गरे जस्तै जुनसुकै राजनीतिक पार्टीमा लागेको भए पनि आफ्नो पहिचानको लागि, आफ्नो अस्तित्वको लागि, आफ्नो चाडबाडको लागि एक भएर लाग्ने जुन युवाहरूको त्यो एउटा भावना, त्यो एकतादेखि त्यो एकदमै मलाई लाग्यो, त्यो कुराले म स्याल्युट गर्न चाहन्छु। हामी लोकतन्त्रमा जुनसुकै राजनीतिक विचार बोक्न पाइन्छ, लोकतन्त्रमा जुनसुकै धर्महरू मान्न पाइन्छ, तर यसरी मर्दा पर्दा आफ्नो चाडबाडहरूमा यसरी एक भएर सँगै नाच्यौँ भने हैन, हामीसँग भएका वैमनस्यताहरू, हामीसँग भएका विभिन्न इखहरू रिस इबेर त्यत्तिकै नामित भएर हामी भावनात्मक रूपमा एक हुन चाहन्छौँ। सबै कुराहरू अस्थायी हुन्छन्। आजको एउटा राजनीति भोलि नहुन सक्छ, आजको धर्म भोलि नहुन पनि हुन सक्छ, तर हामी मान्छेहरू जहिले तहिले रहिरहने हो। हामी जहिले एक आपसमा त्यो तरिकाले बाँच्नुपर्ने प्रेरणा यस्तो चाडहरूले दिन्छ र त्यस्तो किसिमको एउटा मौका अवसर होस् भन्ने किसिमको पनि म यहाँहरू समक्ष एउटा शुभकामना राख्न चाहन्छु। त्यति गरेर अब अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भनेपछि हामीले यस्तो चाडबाडहरू मनाउने शैली के त, अब कतिखेर मनाउने? मलाई त एउटा के विचार लाग्छ भने हामीले जस्तै असोज कार्तिकमा 7 दिन दसैँ मनायौँ, 3 दिन तिहार मनायौँ। दसैँको र तिहारको उपलक्ष्यमा एक महिना छुट्टी भयो, सबै देश विदेशमा हुने सहर बजारमा हुनेहरू घरमा आएर फर्क्यौँ। फेरि त्यसपछि एक महिनापछि अब चासो हामी एक हप्ता हामी यहाँ अल्मलिनु परेको छ, भोलि पर्सि त्यसै गरी लोसार आउँछ अनि अल्मलिनु परेको छ। यो राज्यले एउटा आफ्नै खालको एउटा धर्म संस्कृतिहरू प्रत्येक महिना जस्तो पर्छ, तिज पर्छ होइन, त्यसपछि के अरे जनै लाउने हुन्छ, त्यसरी प्रत्येक महिनाको दुई चारवटा हुन्छ, छुट्टीहरू भइरहेको हुन्छ। अब के नेपालमा चाहिँ अब वर्षभरि चाड मात्र मनाएर पनि भएन, कसरी यो चाडहरूलाई एउटा मिलाएर मनाउने भन्ने बारेमा अब हामी अरू कोही नसके पनि यहाँको आदिवासीहरूले, धेरै आदिवासी चाड चाहिँ मङ्सिर पुस र माघमा पर्छ। यहाँको धिमालको चाडहरू होस्, राजवंशीको चाडहरू होस्, राई लिम्बू गुरुङ मगर शेर्पा तामाङहरूको होस्, यहीतिर परेको त्यो लोसारहरूलाई यो चासोक तङ्नामहरूलाई मिल्यो भने सल्लाह गरेर एकैतिर यो मङ्सिरतिर एक हप्ता एउटा आफैले मनायौँ भने हाम्रो समय पनि बच्छ अनि देशभरि त्यो चासोको माहौल हुन्छ। अनि काठमाडौँदेखि दसैँमा एउटा घर आउन गाह्रो भयो जस्तै प्लेन टिकटको प्याका प्याक हुन्छ, गाडीको टिकटहरू पाइँदैन, अनि त्यस्तो किसिमको अवस्था आउन सक्दछ। तर राज्यले दसैँ तिहारको बेला एउटा के अरे सेनाको के खटाउँछ, एउटा बस खटाउँछ, विभिन्न किसिमको एउटा सहुलियतहरू हुन्छ, एउटा एक महिनाको बोनस तलब दिन्छ कर्मचारीहरूलाई। त चासोक तङ्नामको बेला खै अर्को के अरे त्यो सोनाम लोसार मनाउँदाखेरि त्यसैले राज्यले त्यो खालको सहज होस् भनेर पनि मिलेर सकियो भने सम्पूर्ण यहाँका सेता मगुरालीहरूले छोटकरीमा आफ्नो चाडहरूलाई यही मङ्सिर पूर्णिमाको सेरोफेरोमा पुस माघमा पनि साह्रै जाडो हुन्छ, ल्याएर मनायौँ भने सल्लाह गरेर त्यो हुने कुरा हो। किनभने हाम्रो चाडहरू मङ्सिर 15मै पर्नुपर्छ भन्ने छैन, 22मै पर्नुपर्छ भन्ने छैन। हामीले एउटा योजना बनाएर हाम्रा ठुला बुद्धिजीवी संस्थाहरूले त्यसलाई एकै ठाउँ बनाएर एक दिन लिम्बूको चासोक, एक दिन राईको, एक दिन तामाङको लोसार, एक दिन शेर्पाको, एक दिन गुरुङको बनाएर 7 दिन मनाउने एउटा वातावरण बनायौँ भने सबै सहर बजार गएको पनि गाउँमा आउन पाउँछन्, हाम्रा स्कुलहरू छुट्टी हुन्छन्, अफिसहरू छुट्टी हुन्छन्, बल्ल चाड मनाउने वातावरण हुन्छ। धन्न आज शनिबार पर्यो र हामीले चासोक तङ्नाम मनाउनु पनि शनिबार कुर्नुपर्ने, तर दसैँ मनाउनु त शनिबार चाहिँदैन त, तिहार मनाउनु शनिबार चाहिँदैन त। किन यो आदिवासीले आफ्नो चासोक मनाउनु चाहिँ शनिबारै चाहिनु पर्ने भन्दाखेरि शनिबार मात्र त्यो आफै छुट्टी हुने दिनमा किन राज्यले पछि एक दिन छुट्टी दिन्छ 30 गते, त्यो 30 गते आइतबार पर्न सक्छ। अनि त्यो दिन एक दिन छुट्टी पाउँदाखेरि एउटा तराईमा गएको मान्छे पहाडमा जान सक्दैन, एउटा काठमाडौँको मान्छे गाउँमा आउन सक्दैन, अनि एउटा उत्सवीय एउटा माहौल नै बन्दैन, अनि कसरी चाड मनाउने? तर हामी सबैले आफूले एक दिन भएको चाडलाई एकै ठाउँ लिएर 7 दिन मनायौँ भने दसैँ जस्तै एउटा माहौल बन्छ। हामी दसैँमा दसैँ नमान्नेहरू गएर दसैँ मनाए जस्तै अनि यो चासोक तङ्नाम नमनाउनेहरू पनि यो मेरो हो भनेर आउने किसिमको अवस्था हुन्छ। त्यो किसिमको पनि हामीले गर्नुपर्छ, त्यो किसिमको अब विचारहरू सोचौँ जस्तो लाग्छ। अरू आदिवासीहरूले मान्नुहुन्न भने मलाई यो याक्थुङ लिम्बू र किराँतहरूले के प्रस्ताव गर्नु मन परेको छ भने खासमा धान त असोजमै पाक्छ, कार्तिकमै पाक्छ, धान त पाकेर उहिले खाइसक्यौँ। अब मङ्सिरको 30 गते 22 गते चासोक तङ्नाम मनाएपछि त त्यो त मात्र औपचारिकताको लागि जस्तो भयो कि। त्यसैले सकिन्छ भने अब तै किन राज्यलाई भार गराउनु, किन अनावश्यक छुट्टी गराउनु? जब त्यो टिका जाने पूर्णिमाको दिन हुन्छ नि, टिका जाने पूर्णिमा फुलमुन, किनभने आदिवासीले जहिले पनि पूर्णिमालाई पछ्याउँछ।
टिका जाने पूर्णिमाको दिनदेखि 7 दिन अथवा तिहारको औँसीसम्म चासोक मनाउँ। करिब करिब सरकारी कार्यालय बन्द हुन्छ, स्कुलहरू लागे जस्तो मात्र गर्छन्, सहर बजारबाट आएको बच्चाहरू गाउँमै रमाउन पाउँछ। अनि त्यस्तो किसिमको बनाउने साँच्चै एउटा चाडको माहौल हुन्छ। अथवा दसैँ मनाएर गाउँहरूदेखि काठमाडौँतिर सहरतिर फर्किरहेको बेला हामी माथि जाउँ अनि प्लेन भाडा पनि सस्तो हुन्छ।